गठन गर, गठन गर, म पनि भन्छु गठन गर। संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति किन विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने एउटा आरोप
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारणले
छ। हिजो जुन किसिमको तपाईँको सम्बोधन रह्यो मान्यज्यू, हिजोको सम्बोधनलाई कङ्ग्रेसले हल्का फुल्कामा लिएको छ, के भन्नुहुन्छ?
मैले प्रसङ्ग चलेको हिजो अस्तिसम्मका जुन प्रसङ्गहरू थिए त्यो प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो हामीले? किन बिर्सिनु पर्यो? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्क्याएँ, कहाँ धम्क्याएर?
केही भने
तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ।
होइन,
मान्यज्यू,
एउटा मिडियाले
हामी भन्दा नि
हिजोको तपाईँको सम्बोधन ह्याप्पी आयो,
के जे भन्यो, म
कङ्ग्रेसले के भन्यो भने
ह्याप्पी आयो, फुलस्टप भयो नि।
एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
बोल्न दिउँ न पहिले।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छापछापी भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर। संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु,
तर तपाईँ त कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरो छ क्या, तपाईँले अरूको कुरा राख्नु
अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ। त्यस कारणले मैले यति कुरा
कङ्ग्रेसले भर्त्सना गरेको छ तपाईँको भाषाको।
निर्मला पन्तको 72 घन्टा पुगेन, निर्मला पन्तको 72 घन्टा पुग्यो पुगेन।
पहिलो कुरा त आज संसदमा सामान्य सभामुखज्यूले जुन कार्य गर्नुभयो त्यो एउटा संवैधानिक कार्य हो र सरकारको काम, संसदको काम र संवैधानिक काममा हामीले फरक छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। मलाई त के विश्वास थियो भने नेपाली काङ्ग्रेस जस्तो लामो एउटा संसदीय अभ्यासबाट आएको पार्टीले सरकारले विश्वासको मत लिन्छु कि ममाथि प्रश्न उठे अथवा एउटा परिस्थिति बन्यो र संवैधानिक रूपमा म विश्वासको मत लिन्छु भनेर सामान्य सभामुखज्यूलाई जुन पत्राचार गर्नुभयो, त्यस पछाडि सामान्य सभामुखज्यूले सदनको कार्यसूचीमा जो राख्नुभयो त्यसमा नेपाली काङ्ग्रेस जस्तो एउटा लामो संसदीय अभ्यास गरेको पार्टीले त्यो अवरुद्ध गर्छ होला भन्ने मलाई चाहिँ लागेको थिएन। तर उहाँहरूले त्यो संसदलाई अवरुद्ध गर्ने जुन किसिमको प्रयत्न गर्नुभयो त्यो राम्रो भएन। यसले नेपालको संसदीय प्रणालीलाई कदाचित राम्रो गर्दैन। योबाट हामीले सबैले शिक्षा लिनुपर्छ। यो गर्ने दिन थिएन। विपक्ष र सत्तापक्षका विमतिहरू हुन्छन्, ती विमति राख्ने समय हुन्छ, विमति राख्ने बैठकहरू फरक हुन्छन्। आज पहिलो बैठक अगाडि जान नसके पछाडि, संसदको कार्यसूची अगाडि बढ्न नसके पछाडि सामान्य सभामुखज्यूले दोस्रो बैठक स्थगित भएको अर्को पुनः बैठक चाहिँ नितान्त प्रधानमन्त्रीको त्यो संवैधानिक कार्यका लागि डाक्नु भएको थियो। त्यहाँ पनि कङ्ग्रेसले जुन आफ्नो निरन्तर जे गर्दै आएको छ त्यो देखाउँदाखेरि एउटा लोकतान्त्रिक मान्छे संसदीय प्रणालीमा विश्वास गर्ने र हामीले जो राजनीतिक सङ्घर्षमा ल्याएको व्यवस्थामा विश्वास गर्ने मान्छेलाई मलाई राम्रो त लागेको छैन, तर यो जे भयो त्यो चाहिँ राम्रो भएन।
त्यो सत्ता पक्षले चाहिँ समिति बनाउन मानेन भन्ने आरोप छ नि त कङ्ग्रेस।
यहाँहरू सबैलाई जानकारी छ, सत्ता पक्षले कार्यदल बनाइसक्यो। समिति बनाउने भन्ने कुरा शनिबारको दिन सर्वदलीय बैठक गरेर बालुवाटारमा प्रधानमन्त्रीले त्यो सबै दलसँग सल्लाह गरेर टुङ्गिसकेको थियो, त्यहाँबाट कार्यदल बन्यो, कार्यदलले अब के के काम गर्ने भन्ने विषयमा काम गर्दा यो त अगाडि गइसकेको कुरा हो। उहाँहरूले किन अल्झिनु भएको छ त्यो बुझ्न सकिरहेको छैन। तर आज विश्वासको मत जो लिने थियो यो त स्वाभाविक थियो, जानुपर्छ।
झारा टार्ने कार्य समिति बनाउन खोज्नुभयो भन्ने छ तपाईँले।
त्यो चाहिँ नि उहाँहरूको अब कस्तो हुन्छ भने यो दलीय व्यवस्थामा आज हामी जुन अवस्थामा छौँ त्यो यही नै हो भन्नलाई त 84 पछाडि त्यो वातावरण बन्यो भने पार्टीहरूले भन्ने होला, होइन भने आज हामीले उचित सम्मानसहित सम्झौता नै गर्ने हो र त्यसमा सबैको बुझेरै गर्ने हो। त्यो
भनेपछि संसद यही ढङ्गले अगाडि बढ्ने हो कि केही विकल्प सोच्नु भएको छ कि सत्तापक्षको ढङ्गबाट कसरी हेर्नु भएको छ?
नीति तथा कार्यक्रम कसरी पारित गर्नुहुन्छ तपाईँहरूले यो अवस्थामा?
यही ढङ्गले संसद अगाडि बढ्छ कि के छ अबको?
होइन, संसद यही ढङ्गले त अगाडि बढ्दो रहेनछ भन्ने कुरा त गएको यति दिनमै देखिसकेको छ। संसद यही ढङ्गले अगाडि बढ्दैन। अब नेपाली काङ्ग्रेससँग फेरि संवाद हुन्छ, उहाँहरूले उठाउनुभएका कतिपय जनतासँग देशसँग सम्बन्धित मुद्दाहरूमा सरकारले सहकार्य गर्नुपर्छ र यसलाई सुचारू रूपमा अगाडि लानुपर्छ।
नीति कार्यक्रम कसरी पारित गर्नुहुन्छ यो अवस्थामा?
होइन उहाँहरूले सहमति गरेर अब सब सदनलाई यसरी भद्रगोलमा होइन व्यवस्थित तरिकाले लैजाउँ भनेपछि त पास त्यो सरकारले पनि त्यसमा ध्यान दिन्छ,
बजेट ल्याउनु पर्ने छ, सरकारको दायित्व होला
एउटा
काफी काम गर्छ, त्यो
अनि
मानिस मुद्दा
भइहाल्छ।
गिरिबन्धु टी स्टेट
एउटामा अल्झिया छ कि यो सहकारी पीडितसँगको सहकारीको कुरा लिएर आएर अहिले संसद अवरुद्ध छ। यो सहकारीको समस्या समाधान गर्नको लागि चाहिँ रासपाले भनौँ न सरकारको तर्फबाट चाहिँ कस्तो खालको पहल कदमी चालेको छ कि 2 महिनासम्म
यसमै जोडिदिन्छु,
अनि
संसद बन्द
हिजो
एउटा कुरा
भइरहेछ, अवरुद्ध छ?
यसमा जोडिदिन्छु। हिजो कङ्ग्रेस महामन्त्रीले प्रेस मिट गरेर जुन जुन गृहमन्त्री विरुद्ध प्रमाण यो छ भनेर पेस गर्नुभएको छ नि, त्यसमा राष्ट्रसभाको धारणा पनि अलिकति।
म यहाँहरूलाई यति मात्रै भन्छु, लामो समयदेखि हामीले यो विषयमा कुरा गर्दै आएका छौँ। आज विश्वास सरकारले विश्वासको मत लिएर यो जुन सहकारीको कुरा र सहकारी रासोपाका हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीसँग जोडेको कुरा नितान्त सहकारीको कुरा मात्रै थिएन भन्ने कुरा यहाँहरूले पनि बुझ्नुपर्छ। यो राजनीतिक कुरा थियो, यो राजनीतिक कुराको कुनै राजनीतिक कुरा व्यक्तिमाथि लगेर थोपरिएको थियो, त्यसरी हुँदैन भन्ने मात्रै हो। सहकारीको समस्या समाधान गर्न सबैभन्दा पहिला गएको मक्सिर 11, 12 र 13 गतिको जलेश्वर बैठकमा हामीले समिति बनाएका हौँ, हामीले काम गरेका हौँ कि यसको समस्या के हो भनेर। तर यो विषयलाई कहाँसम्म पुर्याउन खोजिँदै थियो भन्ने कुरा यहाँहरू सबै त्यसको जानकारी हुनुहुन्छ। आज सरकारले विश्वासको मत लिएर आफ्नो काम अगाडि बढाएर त्यो सबै कुरालाई रोकेको छ। अब हेरिराख्नु होला, मैले यहाँहरूलाई जानकारी गराउँ, भोलि 11 बजे बैठक छ। भोलिदेखि नेपाली काङ्ग्रेस मजाले सद्भावसहित सदनमा देश र जनताको मुद्दामा छलफल गर्न आउनेछ।
अनि गिरिबन्धु टी स्टेटको कुरा होइन नि, गिरिबन्धु टी स्टेटको कुरा होइन नि,
रासोपा र एमाले बीच गिरिबन्धु र सहकारी साटासाट भयो भन्ने छ, के हो यो?
यो त अब यो हदसम्मको टिका टिप्पणी राम्रो हुँदैन।
होइन, हिजो बोल्नु भएन नि त्यो बारेमा।
अर्को बोल्नु भयो नि त,
महामन्त्रीले नै भन्नुभयो।
काङ्ग्रेसका कुराहरू मात्रै,
त्यो
होइन?
होइन, हिजो त
अर्को
निकाल्नुमा
कुरै निस्केन नि, कुरै
होइन, यस्तो
काण्डहरू मात्रै।
निस्केन नि।
हुन्छ। तपाईँहरूलाई याद छ, लामो समयदेखि रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि हामीले त हिजो मात्र बोलेको हो। लामो समयदेखि 2 महिना भयो बोलेको बोल्दै बोलेको बोल्दै व्यक्तिगत कुरा गरेको गरे। उहाँले हिजो यस्ता पनि कुराहरू थिए मात्र भन्नुभयो, बोलेको होइन। हिजो पनि थिए यस्ता कुरा, ती कुराहरू उठेन भनेर एउटा प्रश्न गर्नुभएको र जानकारी दिनुभएको थियो। इतिहास त्यो पनि पत्र पत्रिकामा रेजिस्टर भएको कुरा, अरू केही पनि होइन।
केपी ओलीले बचाउ गर्यो, बचाउ।
हस्, ल नमस्कार।
पद्धतिमा कानुनले दिएको कानुनको धारामा टेकेर गरिएको हुनाले यो कुनै जबरजस्ती होइन।
यो चर्को मूल्य चुकाउनु पर्छ जुन भन्नुभएको छ प्रधानमन्त्रीले, यसको अंशियार चाहिँ रासोपा पनि बन्ने हो त अब?
के थप
अब त्यसरी बुझ्नुभन्दा पनि तपाईँको हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीलाई जनताले किन पठाएको, हामी जनताको लागि के गर्छौँ भनेर बाचा गरेर चाहिँ सदनमा आएको, त्यो कुरा भुल्नु हुँदैन भनेको हो। त्यस कारणले अब त्यो समयले कसले चुकाउनुपर्छ, त्यो समयको माग, समयको निर्णय अनुसार गइहाल्छ। त्यो सबै राजनीतिक दलहरू मैदानमा गएपछि मैदानमा खेलिन्छ।
के फेरि त्यो 52 र 62सम्मको जुन थियो नि माहौल, त्यस्तो खालको मूल्य चुकाउनु पर्ने हो कि के हो?
अनि त्यसरी हजुरले व्याख्या गर्न मिल्ला जस्तो मलाई लाग्दैन, होइन?
उहाँको थ्रेट चाहिँ त्यस्तै किसिमको थियो
त्यसरी बुझ्न मिल्दैन। त्यसलाई चाहिँ अलि हजुरले कति सफ्टली बुझ्नुहुन्छ, कति हार्डली बुझ्नुहुन्छ र त्यसलाई चाहिँ समयले कता लान्छ भन्ने कुरा हो।
होइन? एउटा प्रधानमन्त्रीले रोस्टमबाट दिनुभएको अभिव्यक्ति हो यो।
वैचारिक छलफल होइन, वैचारिक छलफलहरू हुन्छ भन्ने विषय हो नि त। वैचारिक छलफलहरू हुन्छ, मुठभेडमा जाउँ भन्ने विषय नै होइन। वैचारिक छलफल गरौँ। उहाँहरूले मागेको कुरा त हामीले त हिजोसम्म त स्पष्ट हामीले दियौँ त हिजो, होइन? हामीले एकचोटि बोल्न नै मागेका थियौँ, बोल्न दिनुभयो, बोल्न दिँदा हामीले स्पष्ट भनिदियौँ, ल बनाउनुहोस्। तपाईँहरूले समिति बनाउनलाई कस्तो टिओआर बनाउने, तपाईँहरू आफू मात्रै बसेर बनाउनुहुन्छ भने पनि बनाउनुहोस्, हामी त्यसमा चाहिँ हेर्न सुन्न तयार छौँ, त्यसमा निर्णयमा पुगौँ भने हामीले भन्यौँ त। अब आज चाहिँ के चाहियो त?
आज पनि रासोपा सभापतिले बिहान एउटा स्ट्याटस लेख्नु भएको छ र चाहिँ खण्डन गर्नुभएको छ न्युजको। उहाँ चाहिँ हरेक दिन या त फेरि हरेक चाहिँ भनौँ न एउटा पिरियोडिक एरा आफ्टर चाहिँ कुनै एउटा स्ट्याटस लेख्ने, मिडियालाई टार्गेट गर्ने, मिडिया ट्रायल भइरहेको छ या त फेरि मिडियामाथि ब्लेम गर्ने, त्यस्तो किसिमको उहाँको प्रवृत्ति अहिले देखिएको छ पछिल्लो समय। यसलाई के भन्नुहुन्छ? उहाँले मिडिया ट्रायल गर्न खोज्नु भयो?
म मिडियाका मित्रहरूलाई म जहिले पनि मैले यहाँहरूलाई के अनुरोध गर्ने गरेको छु भने, मैले आफूले भन्दाखेरि मिडियाका हेडलाइन राख्दाखेरि पोजिटिभ राखौँ साथी हो। त्यस कारणले समाज, हाम्रो समाज, हाम्रो भूगोल, हाम्रो शिक्षा नीति सबै हेर्दाखेरि, हाम्रो अवस्था सबै हेर्दाखेरि चाहिँ हाम्रो मिडियामा हामीले दिने हेडलाइनले गर्दा हाम्रो समाज नबिग्रियोस् भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले मिडियाप्रति हाम्रो कहिल्यै पनि मिडियाले यो गर्यो, मिडियाले गलत गर्यो भन्ने बुझाइ नै होइन। तर मिडियाले जे गर्छ त्यो गर्दाखेरि तपाईँले जुन मिडियाको कुरा अहिले चाहिँ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो मिडियामा लेखेको कुरा हेरिदिन म अनुरोध गर्छु सबभन्दा पहिला। र हाम्रो पार्टी सभापति र हाम्रा नेताहरूले गर्ने भनेको के भने जनतालाई भ्रम सिर्जना कसैले गर्छ भने त्यो भ्रम चिर्न हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हाम्रो चाहिँ जनतालाई त्यही बाचा गरेर आएका छौँ, त्यो हामी गरिरहनेछौँ। यति कुरा स्पष्ट हो। त्यस कारणले हामीलाई
हस् त,
अहिलेसम्म चाहिँ केही गरेको देखिँदैन।
यो गर्नमा हामीलाई फरक पर्दैन, किन जनतालाई भ्रम छर्न पाइँदैन। जनतालाई भ्रम कसैले छर्छ भने त्यसको विरुद्धमा हामी एकचोटि होइन दिनमा 5 चोटि लेख्छौँ, यस केही फरक पर्दैन।
जुन तपाईँको गृहमन्त्रीज्यूले हिजो जुन काण्डहरूका नामहरू भन्नुभयो, गृहमन्त्री भइसकेको मान्छेले त्यसरी काण्डहरू भन्नुपर्दा पनि त्यसरी काण्डको फाइलहरू खोल्दा अलिक उचित हुन्थ्यो कि भन्ने अभिव्यक्ति पनि दिएको छ।
हस् त,
उहाँले अलिकति अझै पनि मिडियामा नै बोलेको अभिव्यक्ति जस्तो देखियो गृहमन्त्री भइसकेको मान्छेले, यो चाहिँ अलिक उचित होला र?
यसलाई सहज रूपमा बुझाउँ न, उहाँले नारायण काजी श्रेष्ठ भन्दा पनि कम गतिले काम गरिराख्नु भएको छ क्या, यसलाई त्यसरी बुझाउँ।
त्यो तपाईँको मूल्याङ्कन हो। त्यस कारणले हरेक नागरिकले मूल्याङ्कन गर्न पाइन्छ। त्यस कारणले यहाँ न्यायालय छ, तपाईँको फैसला गर्ने न्यायालयले हो, तर जनताले आफ्ना विचार राख्न पाइन्छ। किनभने हामीलाई त दिएन 2 महिनासम्म सदनमा विचार राख्न, त्यस कारणले बाहिर आएर बोलिरह्यौँ। तपाईँले त विचार राख्न पाइहाल्नु भएको नि, राख्नुहोस्। तपाईँले राख्ने विचारमा मेरो कहिल्यै पनि विमति नै छैन।
संसदमा विचार राख्नु र काम गर्नु, फाइल खोल्नु एउटै कुरा हो त। फाइल त धमाधम खोले भइहाल्यो नि, किन संसदमा बोलिरहेको?
यस्तो हजुरले होइन, हजुरले खुलेका फाइलका नाम एक दुईवटा सुन्नु भएन जस्तो लाग्यो। हिजो रेकर्डमा हिजो खोल्नुपर्ने फाइलको नाम मात्रै भनिएको छैन, खुलेका फाइलको नाम पनि भनिएको छ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, फाइल खोल्नलाई व्यवस्था सबै प्रक्रिया मिलाएर खोल्नुपर्छ, सबै खुल्छ, ढुक्क भएर बस्नुहोस्। फाइल कहिले खुल्छ, खोलेको दिनमा चाहिँ सही हेडलाइन राख्नुहोस्, त्यति मात्रै मेरो अनुरोध।
हस् हस्, धन्यवाद।
अनि फाइल खोले के कारण?